आज हामी एउटा यस्तो अफिसको कथामा डुब्दैछौँ जहाँको एकदमै सामान्य दिन अचानक एउटा डरलाग्दो सपनामा बदलिन्छ। के होला त त्यो अफिसभित्र लुकेको रहस्य? आउनुहोस्, सँगै पर्दाफाश गरौँ। सोच्नुहोस् त, अफिसमा नयाँ हाकिम आउँछन्, तर वास्तविकतामा उनी मान्छे नै होइनन्, पहिले नै मरिसकेका छन् भने? हो, यही कहाली लाग्दो प्रश्नबाट सुरु हुन्छ यो कथाको यात्रा। कथाको सुरुवात हुन्छ एकदमै सामान्य तरिकाले। हेर्दा त यो अरू कुनै पनि अफिस जस्तै छ, जहाँ कर्मचारीहरू काम छल्ने बहाना खोजिरहेका छन्। अलि दिक्क लाग्दो त छ, तर सबैजना सुरक्षित छन्, कम्तीमा अहिलेको लागि। सुन्नुभयो नि, एकदमै सामान्य कुराकानी। कर्मचारीहरू आफ्नै दुनियाँमा मग्न छन्, तर उनीहरूलाई के थाहा, केही बेरमै उनीहरूको यो सानो सुरक्षित संसार पुरै तहसनहस हुँदैछ भनेर। अब यो अफिसका दुई मुख्य पात्रहरूलाई चिनौँ। एक त छिन् मालती, पहिलेदेखिकै कडा सिनियर म्यानेजर, अनि अर्की छिन् श्वेता, भर्खरै आएकी नयाँ हाकिम, जसको बारेमा कसैलाई केही पनि थाहा छैन। तर त्यो शान्त र सामान्य दिन धेरै बेर टिक्दैन। जब पहिलो कर्मचारी बीना अचानक गायब हुन्छन्, अफिसको माहौलमा डरको कालो बादल छाउन थाल्छ। हो, यहीबाट सुरु हुन्छ आतंकको असली खेल।
सोच्नुहोस् त, एकजना कर्मचारी काँप्दै यो कुरा सुनाउँछ। यो पहिलो भयानक संकेत हो कि यहाँ केही गडबड छ, केही अस्वाभाविक भइरहेको छ। घाँटीमा दाँतको निशान, यसले कुनै मान्छेको काम होइन, बरु कुनै अमानवीय शक्तितिर संकेत गर्छ।
तर कुरा त्यति बेला झन रहस्यमय बन्छ जब अपराधको सबैभन्दा ठूलो प्रमाण यानि कि लास नै गायब हुन्छ। अनि अचम्म त के भने नयाँ हाकिम श्वेताले यो सबलाई सामान्य मजाक भनेर टारिदिन्छन्। यसले त कर्मचारीहरूलाई झन डराउँछ। के श्वेताले केही लुकाइरहेकी छिन् त?
अब अफिसको वातावरण पुरै बिग्रिन्छ। बाँकी कर्मचारीहरू एकअर्कालाई शङ्काको नजरले हेर्न थाल्छन्। डरले सबैलाई गाँजिसकेको छ। अब अफिसमा कोही पनि सुरक्षित छैन।
यो एउटै प्रश्न सबैको मनमा छ, आखिर हत्यारा को हो? प्रमाणको नाममा केही छैन, लास पनि गायब। अब कसलाई दोष दिने? त्यसैले उनीहरू आफै यो रहस्यको जडसम्म पुग्ने कोसिस गर्छन्।
अनि सबैको शङ्काको सुई घुम्छ सिधै मालतीतर्फ। उनको कडा स्वभाव, कर्मचारीहरूलाई रातिसम्म काममा लगाउने बानी अनि त्यसमाथि रगतले लतपतिएको अनुहार, सबै कुराले उनै दोषी हुन् भनेर देखाइरहेको छ।
हो, अब सबै कर्मचारीलाई लाग्न थालिसकेको छ कि यो सबैको पछाडि मालतीकै हात छ। कथाले हामीलाई पनि त्यस्तै सोच्न बाध्य बनाउँछ। तर के साँच्चै अपराधी यति सजिलै भेटिन्छ होला र?
स्थिति त्यतिबेला झन खराब हुन्छ जब एकपछि अर्को कर्मचारी रिचा र निशा पनि कुनै पत्तो नपाइकन गायब हुन्छन्। अब त प्रष्ट भइसक्यो, खतरा अझै टरेको छैन, बरु झन बढ्दैछ। अफिसको हरेक कुना अब असुरक्षित छ।
र अब कथाले एउटा यस्तो मोड लिन्छ जसको बारेमा कसैले सोचेको पनि थिएन। असली हत्याराको पहिचान, त्यो त सबैको अनुमानभन्दा कैयौं गुणा परको छ।
सबैले मालतीलाई शङ्का गरिरहेका छन्, तर वास्तविकता त्योभन्दा कैयौं गुणा डरलाग्दो छ। हो, कथाको सबैभन्दा ठूलो रहस्य अब खुल्न लागेको छ।
र यो हो कथाको सबैभन्दा ठूलो ट्विस्ट। जुन नयाँ हाकिम श्वेता सबैलाई काम लगाइरहेकी थिइन्, उनी त मान्छे नै होइनन्, उनी त एक आत्मा हुन् जो मरेपछि पनि आफ्नो अफिस जोइन गर्न आएकी छिन्।
यो खुलासाले सबैको होस उडाइदिन्छ। श्वेताको त अफिस आउनु अघि नै कार दुर्घटनामा मृत्यु भइसकेको थियो। सोच्नुहोस् त, उनीहरूले यत्रो समयदेखि एउटा मृत मान्छेसँग काम गरिरहेका थिए, उसैको आदेश मानिरहेका थिए।
अनि अब श्वेताले किन यस्तो गरिन् भन्ने कुरा पनि खुल्छ। कारण थियो उसको घमण्ड। उनी आफ्नो सुन्दरताको लागि यति पागल थिइन् कि मरेपछि पनि जवान देखिनका लागि अरूलाई मारेर उनीहरूको जीवनशक्ति चोर्दै थिइन्।
यो भयानक सत्य थाहा पाएपछि बाँकी रहेका केही कर्मचारीहरूले एउटा खतरनाक योजना बनाउँछन्, यो त्रासलाई सधैँका लागि अन्त्य गर्ने उनीहरूको अन्तिम प्रयास।
उनीहरूको प्लान सिधा छ, तर खतरनाक पनि। श्वेताको भूतबाट छुटकारा पाउन उसको लुकाइएको लास खोज्नुपर्छ र त्यसलाई जलाउनुपर्छ। यही नै उनीहरूको अन्तिम आशा हो। र निकै खोजीपछि उनीहरूले त्यो दुर्गन्धित दराजभित्र श्वेताको लास भेटाउँछन् पनि। भूतसँगको भयानक लडाईँपछि उनीहरूले त्यो लासलाई जलाउन सफल हुन्छन्। आगोको ज्वालासँगै लाग्छ अब यो डरलाग्दो सपना सकियो।
सबैलाई लाग्छ अब सबै ठिक भयो, आतंकको अन्त्य भयो। तर के साँच्चै? कथाले अझै एउटा अन्तिम र सबैभन्दा डरलाग्दो मोड लिन बाँकी नै छ।
यो एउटै वाक्यले उनीहरूको जितको खुसीलाई एकैछिनमा चकनाचुर पारिदिन्छ। लास जलाएर श्राप सकिएन, बरु यो त एउटा रिसेट बटन थिचे जस्तो भयो। सबै घटनाहरू फेरि सुरुबाट दोहोरिन थाले।
अनि यो नै कथाको सबैभन्दा भयानक पक्ष हो। कथा ठिक त्यहीँ अन्त्य हुन्छ जहाँबाट सुरु भएको थियो। दुई कर्मचारीहरू कुरा गर्दैछन् र नयाँ भूतिया हाकिम भित्र पस्छिन्। यो एउटा कहिल्यै नटुङ्गिने चक्र हो जहाँ उनीहरू त्यही आतंकलाई बारम्बार भोग्न बाध्य छन्।
र यो कथाको चर्चा यहीँ टुङ्गिन्छ, एउटा यस्तो प्रश्नको साथ कि यस्तो आतंकबाट कसरी भाग्ने जुन आफैमा रिस्टार्ट हुन्छ। जब समस्याको समाधानले नै समस्यालाई फेरि सुरु गर्छ भने के त्यहाँबाट उम्किने कुनै बाटो छ? कि उनीहरू सधैँका लागि त्यही अफिसमा फसेर बस्न बाध्य छन्?